वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो। पछि कुराको अन्तिममा त तिम्रो ठुला बाबालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले अब के बहस गर्ने।
वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। फोन गरेर नै गौतमले ओलीको राजीनामा मागेका हुन्। चौतर्फी घेराबन्दीमा रहेका ओलीको वामदेव गौतमले पनि राजीनामा मागेका हुन्। गौतमले राजीनामा मागेको ओली स्वयंले बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले गौतमले फोन गरेर आफ्नो राजीनामा मागेको जानकारी गराएका हुन्। ओलीले नै वामदेव गौतमसँगको फोनमा भएको कुराकानी सुनाए। उनले वामदेव गौतमसँग भएको कुराकानीबारे केही सुनाएका हुन्। ओलीको मोबाइलमा फोन गरेर गौतमले कुनै एक भिडियो हेरेको आधारमा प्रधानमन्त्री र एमाले अध्यक्ष पदबाट राजीनामा मागेका थिए। ओलीको मोबाइल उनका स्वकीय सचिव राजेश बज्राचार्यले उठाउने गरेको ठानेर गौतमले उनी मार्फत ओलीको राजीनामा माग गरेका हुन्। तर गौतमको नम्बरबाट फोन आएको देखेपछि आफैले उठाएको ओलीले बताए। एक कार्यक्रममा पुगेर ओलीले आफूलाई वामदेव गौतमको फोन आएको र राजीनामा माग गरेको प्रसङ्ग सुनाए। वामदेव गौतमसँगको फोन संवादबारे ओलीले भने, म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीको फोन आयो अनि के भन्नुभयो भने मदन भण्डारी कंग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो, तर म चुप लागे। अब म बुढो भइसके, जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर ओलीकै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट र पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइँदैन, भन्देऊ तिम्रा ठुला बालाई भनेर। कुरा चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश स्वकीय सचिव ठानेर कुरा गर्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री ओलीले भने। कमरेड के छ हाल खबर भने ठिकै छ भन्नुभयो। कुरा गर्दै गइयो, अन्तिममा त तिम्रो ठुला बालाई भन्देऊ प्रधानमन्त्री र अध्यक्षबाट पनि राजीनामा गर्न भनेर, यस्तो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। ओलीले भने हस हजुर भनेर मैले भने। के बहस गरिराख्नु, उहाँलाई समेत भ्रम गर्ने गरी कसैले भिडियो बनाएछ। वामदेव र आफू नङ र मासु जस्तै गरी एउटै यात्रामा अघि बढे पनि उनलाई पनि भ्रम हुने गरी कसैले भिडियो बनाएको र त्यो भिडियो सुनेर वामदेवले फोन गरेको ओलीको भनाइ थियो। युट्युबमा मेरो भनिएको आवाज चिन्नुभयो, म उहाँसँग मोबाइलमा कुरा गरिरहेको छु, त्यो चाहिँ चिन्नु भएन ओलीले भने। तर त्यो भिडियो मेरै आवाजमा कसैले बनायो होला, एआईको जमाना छ, कंग्रेस र हाम्रो बीचमा लडाईँ लगाउने हिसाबले। ओलीले अहिले आफू विरुद्ध भ्रम छर्ने कुप्रचार भइरहेको भन्दै चिन्ता समेत व्यक्त गरे। प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयको बैठकको प्रसङ्ग पनि निकाले। त्यहाँ म प्रति एउटा प्रश्न पनि लक्षित थिएन, सबैले उपकुलपतिमाथि प्रश्न उठाइरहनु भएको थियो, तर प्रचार के भनेर गर्छ भने भिडियोमा सबै मलाई देखाउँछन्, केपी ओलीले गर्दा विश्वविद्यालय ध्वस्त पार्यो, सिनेटमा यत्रो आक्रोश भनेर उनले भने। त्यसपछि उनले हालै झापामा गएको बेलाको प्रसङ्ग पनि निकाले। झापा जाँदा प्रधानमन्त्री ओली भागेर सेनाको ब्यारेकमा गएर ज्यान जोगायो भनेर खबर फैलाएको पनि उनको भनाइ थियो। कहाँको कार्यक्रमबाट भागेर कहाँको ब्यारेकमा गएछु, यस्ता कुप्रचार गर्नेहरू छन् ओलीले भने। वामदेवजीले पनि फोन गर्नुभयो, यस्तो बोलेर प्रधानमन्त्री र अध्यक्षमा बस्ने भनेर उहाँलाई पनि भ्रम पर्यो। देशमा जुन दिन माओवादी पलायो त्यो दिनदेखि जाली, फटाहा, झुट र बेमान तथा कुप्रचारको काम भएको प्रधानमन्त्री ओलीको आरोप छ। झुटलाई पराजित गरेर अघि बढ्ने उनले बताए। पछिल्लो समय ओली विरुद्ध चौतर्फी असन्तुष्टि बढ्दै गएको अवस्था छ। विभिन्न आरोप प्रत्यारोपको घेराबन्दीमा ओली छन्, तर ओलीले सबै कुराको प्रतिकार गर्दै आएका।